नमस्कार। आज म मित्र राष्ट्र चीनको स्वशासित क्षेत्र तिब्बतका सम्पूर्ण तिब्बतीहरू, तिब्बतवासीहरूले मलाई सिकाएको दुईटा कुरा, भाषाप्रतिको प्रेम र भगवानप्रतिको प्रेम, त्यसैको चर्चा गर्दछु। उनीहरूले भगवानप्रतिको प्रेम व्यक्त गर्नका लागि अरू धेरै मन्त्रहरू जप्दै जपेनन्, केवल ओम मणि पद्मे हुम मात्रै जपे। हामी पैदल हिँड्यौँ, तर उनीहरू साष्टाङ्ग दण्डवत प्रणाम गर्दै बालकदेखि वृद्धसम्म साष्टाङ्ग दण्डवत प्रणाम लम्पसार परेर 48 किलोमिटर कैलाशको प्रदक्षिणा गर्दै थिए, तर हामी पैदल हिँड्दै थियौँ। मलाई पनि इच्छा लाग्यो, कुनै दिन त्यस्तो अवसर प्राप्त भएछ भने म पनि साष्टाङ्ग दण्डवत प्रणाम गर्छु, ओम नमः शिवाय यही एउटा मन्त्र जप्छु, अथवा राधे राधे यही एउटा मन्त्र जप्छु। मलाई त्यस्तो लाग्यो, उनीहरूको व्यवहारले मलाई त्यस्तो सिकायो। एउटै भगवान जो सर्वव्यापी छन्, सम्पूर्ण जीव र जगतमा व्याप्त छन्, असङ्ख्य ब्रह्माण्डभन्दा पनि पर, कति पर कति परसम्म छन्, तिनै एउटा भगवानको नाम लिए पुगिगयो नि, तिनै एउटा भगवानको भक्ति गरे पुगिहाल्यो नि। मलाई तिब्बतीहरूले त्यही सिकाए। तिब्बतीहरू न नेपाली जान्दछन्, न अङ्ग्रेजी जान्दछन्, न अरू कसैको भाषा जान्दछन्। बाध्यतावश हाम्रा पथ प्रदर्शक तासीजी हुनुहुन्थ्यो, उहाँ अलिअलि नेपाली, अलिअलि हिन्दी, अलिअलि अङ्ग्रेजी कनी कुथिकन बोल्नुहुन्थ्यो। उहाँको त्यो कनी कुथीको बोलाइबाटै हाम्रो काम चल्यो। जहाँ कुनै पनि तिब्बतीहरूले हाम्रो कुरो बुझ्नु भएन, उहाँहरूले बोल्न जान्नु भएन, बुझ्न सक्नु भएन, चाहनु भएन, तर फेरि भन्नुभयो अङ्ग्रेजीमा बोल्नु भनेर सङ्केत गर्नुभयो। एआईले त्यो हामीले अङ्ग्रेजी बोलिदियौँ, बोलिदिएपछि एआईले त्यसैलाई तिब्बतीकरण गरेर उहाँहरूलाई बुझाइदियो, काम चलिहाल्यो। त्यसो हुनाले आफ्नो मातृभाषा बाहेक अरू भाषाको प्रेम गर्नु हुँदैन है। आफ्नो मातृभाषालाई प्रेम गरिसकेपछि मात्रै अरू भाषालाई गर्नुपर्छ। आफ्नो मातृभाषामा प्रखर भएपछि मात्रै अरूको मातृभाषा सिक्नुपर्छ भन्ने कुरा उहाँहरूले मलाई सिकाउनु भयो। जताततै तिब्बती भाषा मात्रै सुने, जताततै तिब्बती लिपि मात्रै सुने। शौचालय जाँदाखेरि सार्वजनिक शौचालय, अब होटलहरूमा त स्तरीय होटलहरू, त्यहाँ त शौचालयको निकै राम्रो प्रबन्ध, धेरै कुराको राम्रो प्रबन्ध मैले पाएँ। तर जहाँ सार्वजनिक शौचालय थियो नि, त्यहाँ तिब्बती भाषा मात्रै। अब कसरी बुझ्ने तिब्बती लिपि, कसरी बुझ्ने तिब्बती भाषा, समस्या पर्यो। 5 मिनटसम्म पर्खिएर एकजना तिब्बती मित्र जुन ठाउँमा पस्नुभयो, पुरुष मित्र, उहाँकै पछि लागेर म 5 मिनट कुरेर पछि लागेर गएँ। हामीलाई चाहिँ त्यो समस्या पर्यो। तर उहाँहरूले आफ्नो भाषाको प्रेम जुन देखाउनु भयो नि, मेरो भाषा सिक्नुहोस् तपाईँहरू म कहाँ आउँदाखेरि, त्यो सिकाउनु भयो उहाँहरूले। आफ्नो मातृभाषामा प्रखर बन्नुहोस् अनि अरूको भाषा सिक्नुहोस्, उहाँहरूले त्यो सिकाउनु भयो र मैले त्यही सिकेँ। आफ्नो मातृभाषामा प्रखर भएर मात्रै हामी अरूको मातृभाषा सिक्न सक्दछौँ, जान्न सक्दछौँ। आफ्नो मातृभाषा भुलेको दिन हामीले सर्वस्व भुलेका हुन्छौँ, सर्वस्व त्यागेका हुन्छौँ। त्यही कुरा देखियो र तिब्बतीहरूको यो भाषा प्रेम र भगवान्प्रतिको प्रेम, ओम मणि पद्मे हुम जम्मा एउटा मन्त्र छ। साष्टाङ्ग दण्डवत प्रणाम गर्दै उनीहरू पुरै बालकदेखि वृद्धसम्म 48 किलोमिटर झोला बोकेको देखिँदैन, के खाए होलान्, के ओढे होलान् है, त्यस्तो चिसो ठाउँमा उनीहरू पुरै भगवान्प्रति भरोसा गर्दै थिए। त्यहाँ त गजबको देखियो दृश्य, मुसाहरू पनि सन्यासी जस्ता देखिन्थे, सबै पहेँला। कागको टुँडो त रातो थियो है। चराचुरुङ्गीहरू त्यहाँ कर्याङ कुरुङ हुनुपर्छ मेरो विचारमा।
हामीसँगै मेरो काखमै खेल्न आएका थिए दुईटा चराहरू। त्यो अचम्मको दृश्य त्यहाँ देख्न पाइयो। भगवानको प्रत्यक्ष दर्शन पाइयो। भगवानको धाम पनि भगवान हो र कैलाशको दर्शन गरेर मैले आफूलाई निकै सौभाग्यवान ठानेको छु, सौभाग्यवान भएको छु म आज भन्ने लाग्यो मलाई। निकै आनन्द आयो, परमानन्द, आनन्दो ब्रह्मेति व्यजानात है। परब्रह्म भगवान सदाशिव जो राधा स्वरूपकै हुनुहुन्छ, उहाँको दर्शन गरेर कृतकृत्य भएको छु। तिब्बतीहरूको भाषा प्रेम र भगवान प्रेमले मलाई द्रवीभूत बनाएको छ। आजको सन्दर्भ यहीँ विश्राम लिन्छ। म यहाँहरूबाट बिदा माग्दछु। नमस्कार।